यी नक्कली बाबा, नक्कली झाँक्री, ढोङ्गी, यी नक्कली ज्योतिषी, माता बाबा, यी सबको भडास उतारिदिएको कालो चिट्ठा मैले खोलेको हुँ। तर एउटा कुरा ख्याल राख्नु होला, वेदिका र राधिकाको यो दुश्मनी व्यक्तिगत मित्रता बिग्रिएर बनेको दुश्मनी त होइन भनेर पनि कतिपयले भनेका छन्। अब राधिका दासी कुनै 4 वेद 18 पुराण खारेको शास्त्रीय ज्ञान भएको शास्त्रीय आचार्य अध्ययन गरेको होइन, उनीमा त्यस्तो गम्भीर अध्ययन पनि छैन, उनी अध्येता पनि होइनन्, उनको टाकन टुकन हो। एउटा भजन वाचन गर्ने महिलालाई व्यासासनमा राखेर ठुलो पण्डितनी बनाउनु यो पण्डित समाजको लज्जा हो, निर्लज्जता हो।
एकदम हो।
र उनले पनि तपाईँको करोडौँ रुपियाँ कमाएको, दसौँ करोडको घर खोजेर हिँडेको, पहिलो घर बिग्रिएको वेदिकाले यही त भनेका हुन्। उनले पढेकी छैनन्, सङ्गीत टिचर हुन्।
अघोषित श्रीमानलाई तपाईँको चाहिँ अब घरसम्म जोडेको कुराहरू करोडौँ पर्ने, त्यसको आय स्रोत के हो भन्ने कुरा पनि गरिरहेको
हो, त्यो कुराहरू आइरहेको छ। अब यहाँ के कसो होइन, को छ लहरो तान्दा पहरो गर्जिन्छ। अब हिजो टिभी जर्नालिस्ट हो, मैले टिकारामजी वा उसलाई भन्न खोजे होइन, राजेन्द्र बानिया हर कसैलाई भन्न खोजेको। त्यस कारणले गर्दाखेरि मलाई अपमान गरेर बोल्छ नि, मेरो त विश्व राजनीति र नेपाल भन्ने किताब आउँदैछ।
छ। अब पुण्य सर, अब यो विषयमा तपाईँको भनौँ न वाद विवाद धेरै गर्नुपर्ने जरुरी पनि देख्दिनँ।
अब
यति बेला तपाईँको चाहिँ वेदिकाले के भनिसकेको छ भने म अन्य विषयमा चरित्र हत्या हुन गएको छ भने म माफी माग्न चाहन्छु, मसँग सबै सङ्कलित भएको प्रमाणहरू मैले अनुसन्धान विभागलाई बुझाइसकेको छु भन्ने हिसाबले राधिकालाई माफी मागेको अवस्था छ यति बेला।
उनले त सम्पत्ति, त्यो त उनीहरूले के के कुरा मिलायो होलान्, सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालेका छन्
सम्पत्ति शुद्धिकरण हुनैपर्छ भन्ने।
एकदम
क्यारे होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु, धर्मलाई मागी खाने भाँडो बनाउँदा त्यो मान्छे नर्क खस्छ। आजभन्दा केही वर्ष अगाडि एउटा केटोले सोसियल मिडियामा आगो लगायो। केटो चतुर, छिटो छिटो बोल्छ, सबको फेस रिडिङ गरिदिन्छु, भाग्य हेर्छु भन्छ, नोटहरूको त बन्डल छाप्न थालेछ गाँठे। यहाँ ज्योतिषीहरूको रुवावासी मलाई फोन गरे, 6-7 जना यति लामा लामा टुप्पी बाँधेकाहरू पशुपतिबाट निस्किएको टुटु, जय शम्भो हर हर महादेव हाम्रो रक्षा गर भोले बाबा भन्दै रुँदै कराउँदै आए।
हजुर,
के भयो गुरुजीहरू भने, लौ न हामी बोल्न नसक्ने भयौँ, हाम्रो हुर्मतै भयो। एउटा केटोले ज्योतिष भन्छ आफूलाई, यो देशै खाइसक्यो भने। मैले भने ज्योतिष शास्त्र अध्ययन गर्ने त ज्योतिषी पो हुन्छ, कसरी ज्योतिष भयो? मैले पनि त सिकाएको छु, त्योभन्दा त म 1000 गुणा राम्रो आफै कुण्डली हेर्न सक्छु नि त। अनि पछि या म नाम भन्दिनँ, पण्डितजीहरूसँग धेरै भनिसकेपछि मैले मिडियामा तथ्यसहित सार्वजनिक गरेँ। त्यो बेला आजभन्दा 8 वर्ष अगाडि, 7 वर्ष अगाडिको भिडियो हेर्नु होला, त्यो केटो कहाँ दिनमा 3 लाख 4 लाख कमाइ हुन्थ्यो, मान्छेले अपोइन्टमेन्ट लिनु पर्थ्यो। अहिले एउटा नायिकाको पति छन् जसलाई कुण्डली नै हेर्न आउँदैन, उनी ठुलै ज्योतिषी, अझ कलाकार पनि हुन् होइन।
एकदम हो,
अब यो देश यस्तै यस्तै भ्रम फन्डामा चल्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा उनीहरू पनि छाउँछन्।
अन्तर्राष्ट्रिय मिडियामा हो,
यो देशमा सच्चा पण्डित योगीहरू ल्यामलाइटमा आउने, मिडियामा आउने, काम क्रोध लोभ मोह मद मात्सर्यमा फस्दैनन् योगीहरू, सन्तहरू विज्ञापनमा जाँदैनन्।
एकदम हो,
यी सब ढोङ्गी हुन्। यी सब एउटा कुरो के भने अब पञ्चाङ्ग निर्णायक समिति र पण्डितहरूको संस्थाले एउटा के तय गर्नु पर्यो भने राधिका दासीहरू भजन गायिका हुन्, उहाँहरूलाई भजन गायिकाको संज्ञा दिनु पर्यो। भजन लगाऊ कृष्णजी लगाऊ कृष्णजी हाम्रो प्रेम यस्तै भयो आउन कृष्णजी, त्यो कुनै ऊ हो, कथा वाचन हो होइन।
वर्गीकरण गर्नु पर्यो भन्ने कुरा आयो।
दिनबन्धु पोखरेल, पण्डित कमलनयन गौतम, प्राध्यापक डाक्टर रामचन्द्र गौतम, यस्ता व्यक्ति पो कथावाचक हुन् त।
होइन, कम्तीमा राधिका जस्तो मान्छे आएर मान्छेलाई भजन सुन्ने, कथा सुन्ने एउटा त्यो त बनायो नि, योगदान त छ होला नि त केही हदसम्म।
यी काहीँ एउटा कुरो के भने ओभरसियर र इन्जिनियर भन्न मिल्दैन, ओभरसियरै हो। अभिवक्तालाई अधिवक्ता भन्न मिल्दैन, भजन गाउने वा भजन गाउने भन्नुपर्छ। अनि त्यसपछि अयब र सिएमएलाई तपाईँले गएर सिएमए पढेको एचएलाई तपाईँ एमबिबिएस एमडीको डक्टर भन्नु हुँदैन। औषधि वेत्त जान्ने सबै डाक्टर हुँदैनन् हो।
अनि एकजना तान्त्रिक त डाक्टरै बनेर तपाईँको चाहिँ अब उहाँले अस्ति भर्खर एउटा भविष्यवाणी गर्नुभएको थियो, तपाईँहरू मेसीको फ्यान हुनुहुन्छ भने निराश चाहिँ नहुनु होला, तर दिन खराब छ भनेको भोलिपल्ट बिहान तपाईँको फेरि अर्जेन्टिनाले जितिहाल्यो। हेर्नुहोस् है,
अब यो त के भने अहिले तपाईँलाई एउटा बताइदिन्छु, यहाँ नयाँ अक्टोपस बनेर केही माता र बाबाले एउटै मिडियालाई चियापान गराएर यसो खामबन्दी गरेर, म नाम भन्दिनँ भाइहरूको, यसो चिसो चुलो जलोस् भनेर मैले उनीहरूलाई माया नै गर्छु, तिनले मलाई भनेको है, अब अरू होइन।
के हो वास्तविकता यो?
अब दुईवटा इन्टरभ्यू दिन्छन् रे एकसाथ, एउटा अर्जेन्टिनाले जित्छ, अर्को कसले जस्तो इङ्ल्यान्ड खेलेको छ भने इङ्ल्यान्डले जित्छ।
इङ्ल्यान्ड हो,
दुईवटा इन्टरभ्यू दिइन्। अनि उनको प्रायोरिटी के हुन्छ, गेम जब सकिन्छ नि एकै मिनटमा भिडियो अलरेडी तयार हुन्छ, एकै सेकेन्डभित्र पब्लिस हुन्छ। मान्छेलाई भ्रम के हुन्छ, यो त खेल आउनु अगाडिको भिडियो रहेछ, अब को घन्टा गनेर बस्छ र, ल माताले सठिक मिलाइन्। यदि कसैले झुकेर हालेको छ भने पुरानो भिडियो डिलिट गरेर तुरन्त नयाँ हाल्छ। अब कसले स्क्रिनसट गर्छ, डाउनलोड गर्छ, कसैले गर्दैनन्। त्यस्तो बदमासी एक दुईचोटि मैले पक्रिएको छु, मसँग रुवाबासी गरेँ। भनेपछि एउटै मान्छेले दुईटा कुरा बोल्ने र जुन मिल्छ त्यसैलाई प्रसारण गर्ने यस खालका नयाँ धूर्त अक्टोबर्सहरूको पनि कुनै कमी छैन। त्यसकारण यी माता बाबा यिनका पनि कुरा गर्नु, राजतन्त्र यति सालमा आउँछ भनेर यिनले गीत गाएको 2063 सालपछि, त्यो बेला सोसियल मिडिया थिएन, यिनीहरू अखबारमा सैसौलो गर्थे। त्यस कारणले गर्दा भन्छु, वेदिका केसी बहिनीले सायद अब उनी पढाइमा असफल भइन्, आफूलाई बिजनेस वुमन भन्छन्, उनी राधिका दासी बन्न असफल भइन् होला। भलै राधिका दासी पनि कथा वाचिका होइन, उनी शास्त्री पनि होइन, आचार्य पनि होइन। आचार्य भने मास्टर्स हो, शास्त्री भनेको ब्याचलर हो। त्यो सरह अध्ययन गर्नुपर्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव वन्दनाम मृत्युर्मोक्षे मातृतात्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय। यति कुरो भन्न आउँदैमा म के त्रिकालदर्शी हो, म संस्कृतको ठुलो पण्डित हो, यति पनि भन्न आउँदैन अहिले यिनीहरूलाई।
भएन भएन हो।
ल तपाईँलाई यति कुरो म भन्छु, मृत्युञ्जय मन्त्र पनि वाचन गर्न जान्दैनन्।
के सुन्छन्, के मोनी लगाउँछन् मान्छेहरू, मन्त्र मुग्ध भएर तपाईँको घन्टौँसम्म।
त्यसकारण हेर्नुहोस्, यिनले त भगवान्लाई ढाँटेका छन्। साँच्चै पुण्य गौतमले
अब यति बेला तपाईँको चाहिँ वेदिका र राधिकाको विषयमा एकदमै बजार माहौल तातेको अवस्था छ र भन्दा भन्दा प्रकाश सुवेदीले लुकाएको सो पनि यतिखेर त्यहाँका क्लिपहरू पनि वेदिकाले आफ्नै फेसबुक मार्फतबाट धेरै कुराहरू सेयर गर्नुभएको छ होइन। अब 20 तारिकमा राधिका नेपाल फर्किँदैछ, त्यस पछाडि अब विभिन्न किसिमका छलफल गर्ने कुराहरू अगाडि बढ्दैछ। भनेपछि के छ सम्भावना तपाईँको चाहिँ कतै कतै गाईँगुई हल्ला सुन्दाखेरि राधिका अमेरिकाबाट नफर्किने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। पुण्य सर, कसरी लिइराख्नु भएको छ यो घटनालाई?
मार्केटमा अनेक अड्कलबाजी हल्ला छ। अब के होला कसो होला, यी दुई चेलीहरू किन यसरी जुधेका छन्, एकले अर्कालाई हिलो किन छ्यापेका छन्, र वेदिकालाई जसरी अब एक ढङ्गले मार्केटमा प्रमोसन गरिएको छ ठुला मिडियाद्वारा, उनलाई अननेसेसरी महत्त्व दिइएको छ।
एकदम हो,
त्यसो त राधिका दासी पनि दुधले धोएको होइन। आज भर्खर मैले एउटा भिडियो हालेको छु, त्यो भिडियोमा चाहिँ 2 वर्ष अगाडि मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा हामी सँगै थियौँ, म वक्ता थिएँ।
हजुर हजुर, एकदम हो,
अब एउटा कुरो चाहिँ के भने यी दुवै आध्यात्म क्षेत्रका गहिरो साधक, चिन्तक र धार्मिक कथावाचक होइनन्। अब वेदिकाले केही यस्ता जेन्युन कुराहरू उठाइन् जो वास्तवमा उठाउन लायक थियो, तर उनले उठाउने कुरा चाहिँ व्यक्तिगत पूर्वाग्रहबाट प्रेरित भयो कि भन्ने कुरा मात्रै हो।
एकदम
जस्तो कि उनले धार्मिक क्षेत्रमा रहेको विकृति विसङ्गतिको भण्डाफोर राम्रैसँग गरेकी छिन्।
हजुर हो,
यो कुरो त मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँहरूको मिडियामा यी नक्कली बाबा, नक्कली झाँक्री, ढोङ्गी, यी नक्कली ज्योतिषी, माता बाबा, यी सबको भडास उतारिदिएको कालो चिट्ठा मैले खोलेको हुँ। तर एउटा कुरा ख्याल राख्नु होला, वेदिका र राधिकाको यो दुश्मनी व्यक्तिगत मित्रता बिग्रिएर बनेको दुश्मनी त होइन भनेर पनि कतिपयले भनेका छन्। अब राधिका दासी कुनै 4 वेद 18 पुराण खारेको शास्त्रीय ज्ञान भएको शास्त्रीय आचार्य अध्ययन गरेको होइन, उनीमा त्यस्तो गम्भीर अध्ययन पनि छैन, उनी अध्येता पनि होइनन्, उनको टाकन टुकन हो। एउटा भजन वाचन गर्ने महिलालाई व्यासासनमा राखेर ठुलो पण्डितनी बनाउनु यो पण्डित समाजको लज्जा हो, निर्लज्जता हो।
एकदम हो।
र उनले पनि तपाईँको करोडौँ रुपियाँ कमाएको दशौँ करोडको घर खोजेर हिँडेको, पहिलो घरबार बिग्रिएको वेदिकाले यही त भनेका हुन्। उनले पढेकी छैनन्, सङ्गीत टिचर हुन्।
अघोषित श्रीमानलाई तपाईँको चाहिँ अब घरसम्म जोडेको कुराहरू करोडौँ पर्ने, त्यसको आय स्रोत के हो भन्ने कुरा पनि गरिरहेको
हो, त्यो कुराहरू आइरहेको छ। अब यहाँ के कसो होइन, को छ लहरो तान्दा पहरो गर्जिन्छ। अब हिजो हर्क सम्पाङलाई बदनाम गर्ने यिनै राधिका केसी पनि त्यहाँ गएकी थिइन्।
छ।
त्यसकारण धर्मका ठेकदारहरूले यो धर्मलाई कमाई खाने मागी खाने भाँडो बनाए भनेर मैले उहिलेदेखि भनेको, चाहे त्यो ओसो केन्द्रको नाउँमा सरकारी जग्गाको दुरुपयोग गरेर करोडपति हुनेहरू हुन् या आफैले आफैलाई भगवान साबित गर्नेहरू हुन्, चाहे धर्मको आडमा जय शम्भो भोलेनाथ भन्दै बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचारको तरिकाले ओसो के अरे आसाराम बापू जस्तै सम्भ्रान्त भएका किन नहुन्।
हो हो,
हेर्नुहोस्, आसाराम बापू आफूलाई भारतमा भगवान सम्झिन्थ्यो, राम रहिम बाबालाई भगवान मान्थे, शिवको अवतार मान्छे, आज तिहार जेलमा चक्की पिसिरहेका छन्। धार्मिक पण्डाहरू, आडम्बरीहरू, चाहे माताको नाउँमा चाहे भगवानको नाउँमा किन नआउन्? अब यी राधिका दासी के अरे यी वेदिकाले त्यो बिचरा त्यो के अरे पाथिभरा माताको नाममा महिला पुरुषबाट महिला बनेको त्यो बिचरा इनोसेन्ट महिलालाई विष खुवाउने गरी त्यस्तो भन्नुहुन्छ।
अनि पुरुषबाट महिला बनेको पनि माता हुन्छ, फेरि क्वेसन यहाँनिर रह्यो नि त।
अब के हो उनले होइन, उनले माता चढ्यो भनिन् के भनिन्, अब त्यो छोड्दो, ती इनोसेन्ट मान्छे हुन्, पेट पाल्ने मान्छे हुन्, त्यस्तालाई डिप्रेसनमा पार्नु हुँदैन, खबरदार म भन्न चाहन्छु। अर्को कुरो वेदिका केसीले पनि त्यो सगुन भनेर के रक्सी चढाएको अहिले दृश्य आइरहेछ।
एकदम हो। अब मासुहरू चढाएको भन्ने कुराहरू आएको छ, वैष्णवको कुरा आएको छ।
अब यो कुरो चाहिँ सुन्नु न, ग्यालेक्सीमा मादल बजाएको कुरो छ या डबल मिनिङको कुरा आउँछ। राधिका दासीले मादल बजाइन् रे
ए दुर्गेश थापाले भने जस्तै हो यो गीत जस्तै हो यो।
हो। अब यो डबल मिनिङवाला कुरा आइरहेछ, यो के हो त? मैले बुझेको राधिका दासी भनेको अब त्यो वेदिकाले पनि भनेका छिन्, उनी कुनै शास्त्री पनि होइनन्। एउटा कुरो इन्जिनियरिङ गर्न इन्जिनियरिङ अध्ययन गर्नुपर्छ, पत्रकारिता गर्न पत्रकारिता अध्ययन गर्नुपर्छ, एमबिबिएस र एमडी गरेर मात्रै ऊ डक्टर हुन पाउँछ। अनि पण्डितनी हुन व्यासासनमा बसेर श्रीमद् भागवत कथा पुराण वाचन गर्न कम गाह्रो छ। पहिला संस्कृतमा फरर श्लोक भन्नुपर्छ। ए जनकजी तपाईँ हुनुहुन्छ, तपाईँ एउटा मगर समुदायको भए पनि तपाईँको बुवाको उसमा गरुड पुराण वाचन गरियो होइन त, पण्डित बोलाएर हो भन्नु न हो। गरुड पुराण वाचन गर्दाखेरि पहिला संस्कृतको श्लोक भन्न जान्नुपर्छ कि पर्दैन? पर्छ नि। त्यसपछि टीकाको व्याख्या हुन्छ। यी पण्डितनी मोटिभेसनल स्पिकर हुन्, उनले एउटा पनि संस्कृतमा कुनै ग्रन्थको श्लोक भनेकी छैनन्। श्रीमद् भागवत कथा वाचन गर्दा शास्त्री वा आचार्य हुनुपर्छ। अनि व्यासासनमा फेरि महिनावारी महिला हुनेहरूले महिलाहरूलाई महिनावारी हुन्छ, त्यसकारण उनीहरूलाई त्यो पर्मिसन हुँदैन भनिन्छ, त्यो शास्त्रको नियम विपरीत भनिएको छ।
एकदम हो।
अब दशौं करोडको घर खोज्दै हिँडेको, पहिलाको निर्दोष श्रीमानमा विभिन्न अभियोग लगाएको, अनि म दान गर्छु या गर्छु भनेर करोडौँ कमाएको।
हो। साँच्ची तपाईँको राधिकाको विषयमा
अब अहिले पख्नु न पख्नु, अब अहिले चाहिँ करोडौँको घर खोज्दै हिँडेको भन्ने छ। यदि यो हो भने उनले त सम्पत्ति शुद्धिकरणमा पनि हाली भनिन्। अब वेदिका केसी चाहिँ के चाहन्छन्? के उनी पनि त यसो +2 वा ब्याचलर के को ड्रप आउट रहेछन्, उनले पनि 4 वेद 18 पुराण छानेको होइन, कानुनको भए पनि साइन्सको भए पनि विषय सबै विशिष्ट नै हुन्छ।
कानुनका विद्यार्थी हो रे।
उनले 4 वेद 18 पुराण खारेको होइन, उनी पनि कुनै आध्यात्मिक होइन, कुनै गहिरो साधना छैन, ध्यान छैन, अनुशासन छैन। अब ड्रेस हेर्नुहोस्, प्रकाश सुवेदीको सोमा त्यो ड्रेस लगाएर जान मिल्छ? अनि अर्को कुरो, यो प्रकाश सुवेदी भन्ने मान्छे जीवनमा उहाँले एउटा मात्रै राम्रो, एउटा र सायद अन्तिम नै नहोस् त्यो म चाहन्छु, एउटै राम्रो के काम गरे भने पवन मैनालीले ल्याएर सोमा उनले सहयोग जुटाए, त्यो चाहिँ राम्रो काम हो। नत्र भने दर्शकवृन्द यिनको त पहिला बोयफ्रेन्ड पनि थियो भन्दै विवाहित मान्छेलाई ल्याएर हट सिटमा राखेर सम्बन्ध खराब बनाइदिन्छन्। उनी कन्ट्रोभर्सीका हेडमास्टर हुन्। त्यस कारणले गर्दाखेरि उनले वेदिका केसीलाई कुन स्ट्याटसको कारण ल्याए? उनले त ल्याए ल्याए, अब त्यो हावा चल्यो कसलाई? ऋषि धमलालाई चलाएमा मलाई केही छैन, किनभने उनको मोडल पत्नीलाई पनि न्याय होस् भन्ने उनको चाहना होला।
एकदम हो,
अनि उनले फेरि तपाईँको एउटा कुरा के छ भने राजेन्द्र बानिया जस्तो आफूलाई एकदमै चतुर, एउटा स्ट्राटेजिकल, एउटा असल पत्रकार ठान्ने व्यक्तिले पनि उनलाई अतिथि बनाउनु भने त भ्युजको पछाडि दौडिने एउटा ऊ अहिले टिकाराम यात्रीजी, उहाँहरूको पनि कन्टेन्ट सस्तो भइरह मैले देखेको छु।
एकदम।
उहाँ ध्रुव राठी, टिकारामले पनि त्यस्तै त्यस्तै मान्छे ल्याएका छन्।
टिकारामजीकोमा बाँकी छ, त्यहाँ पनि जाने हो।
ध्रुव राठी जस्तो मान्छे, रविश कुमार जस्तो पत्रकारबाट सिक्नुपर्नेमा उहाँहरू पनि भाइरल दाइरल पछाडि हिँडिरहनु भएको छ। उहाँहरूको फरक के भने उहाँहरूले तारे होटल अथवा कुनै सोफिस्टिकेटेड ठाउँमा इन्टरभ्यू गर्नुहुन्छ, घाँटीमा टाई लगाउनुहुन्छ।
एकदम हो।
होइन भने राजेन्द्र बानियाजीको मेरो जतिको पनि त ज्ञान छैन। म उहाँलाई ओपन च्यालेन्ज गर्छु, कुन विषयमा मसँग बहस गर्नुहुन्छ? तपाईँले मेरो इन्टरभ्यू आजभन्दा 11 वर्ष अगाडि एबी न्युजमा लिनुभएको छ, तपाईँसँग
होइन, उहाँ त क्वेसन सोध्ने मान्छे, तपाईँ एन्सर दिने मान्छे हो, कसरी बहस हुन्छ तपाईँहरूको बिचमा?
होइन। उहाँले विषय विज्ञता कुन विषयमा हासिल गर्नुभएको छ त? उहाँको इन्टरनेसनल रिलेसनमा हो कि फरेन पोलिसीमा हो कि केमा, उहाँको डोमेस्टिक पोलिटिक्समा एक्सपर्टिजम हो कि? कुसुम बिन्दासले स्पष्ट भन्नुभएको छ, किशोर नेपाल नेपालमा पत्रकार हुन् जो लेख्छन्, कलम चलाउँछन्, बरु विजय कुमार हुन्, यिनीहरू होइनन्। किनभने पत्रकारले कोलम पनि लेख्नुपर्छ, पत्रकारले ओठ मात्रै चलाएर हुँदैन, ऊ टिभी जर्नालिस्ट हो। मैले टिकारामजी वा उसलाई भन्न खोजे होइन, राजेन्द्र बानिया हर कसैलाई भन्न खोजेको। त्यस कारणले गर्दाखेरि मलाई अपमान गरेर बोल्छन् नि, मेरो त विश्व राजनीति र नेपाल भन्ने किताब आउँदैछ।
अब पुण्य सर, अब यो विषयमा तपाईँको भनौँ न वाद विवाद धेरै गर्नुपर्ने जरुरी पनि देख्दिनँ।
अब
यति बेला तपाईँको चाहिँ वेदिकाले के भनिसकेको छ भने म अन्य विषयमा चरित्र हत्या हुन गएको छ भने म माफी माग्न चाहन्छु, मसँग सबै सङ्कलित भएको प्रमाणहरू मैले अनुसन्धान विभागलाई बुझाइसकेको छु भन्ने हिसाबले राधिकालाई माफी मागेको अवस्था छ यति बेला।
उनले त सम्पत्ति, त्यो त उनीहरूले के के कुरा मिलायो भने सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालेका छन्
सम्पत्ति शुद्धिकरण हुनैपर्छ भन्ने।
एकदम
क्यारे होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु, धर्मलाई मागी खाने भाँडो बनाउँदा त्यो मान्छे नर्क खस्छ। आजभन्दा केही वर्ष अगाडि एउटा केटोले सोसियल मिडियामा आगो लगायो। केटो चतुर, छिटो छिटो बोल्छ, सबको फेस रिडिङ गरिदिन्छु, भाग्य हेर्छु भन्छ, नोटहरूको त बन्डल छाप्न थालेछ गाँठे। यहाँ ज्योतिषीहरूको रुवाबासी मलाई फोन गरे, 6-7 जना यति लामा लामा टुप्पी बाँधेकाहरू पशुपतिबाट निस्किएको टुटु, जय शम्भो हर हर महादेव हाम्रो रक्षा गर भोले बाबा भन्दै रुँदै कराउँदै आए।
हजुर
के भयो गुरुजीहरू भने, लौ न हामी बोल्न नसक्ने भयौँ, हाम्रो हुर्मतै भयो। एउटा केटोले ज्योतिष भन्छ आफूलाई, यो देशै खाइसक्यो भने। मैले भने ज्योतिष शास्त्र अध्ययन गर्ने त ज्योतिषी पो हुन्छ, कसरी ज्योतिष भयो? मैले पनि त सिकाएको छु, त्योभन्दा त म 1000 गुणा राम्रो आफै कुण्डली हेर्न सक्छु नि त। अनि पछि या म नाम भन्दिनँ, पण्डितजीहरूसँग धेरै भनिसकेपछि मैले मिडियामा तथ्यसहित सार्वजनिक गरेँ। त्यो बेला आजभन्दा 8 वर्ष अगाडि, 7 वर्ष अगाडिको भिडियो हेर्नु होला, त्यो केटो कहाँ दिनमा 3 लाख 4 लाख कमाइ हुन्थ्यो, मान्छेले अपोइन्टमेन्ट लिनु पर्थ्यो। अहिले एउटा नायिकाको पति छन् जसलाई कुण्डली नै हेर्न आउँदैन, उनी ठुलै ज्योतिषी, अझ कलाकार पनि हुन् होइन।
एकदम
अब यो देश यस्तै यस्तै भ्रम फन्डामा चल्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा उनीहरू नि छाउँछन्।
अन्तर्राष्ट्रिय मिडियामा हो,
यो देशमा सच्चा पण्डित योगीहरू ल्यामलाइटमा आउने, मिडियामा आउने, काम क्रोध लोभ मोह मद मात्सर्यमा फस्दैनन् योगीहरू, सन्तहरू विज्ञापनमा जाँदैनन्, यी सब ढोङ्गी हुन्।
एकदम हो,
यी सब एउटा कुरो के भने अब पञ्चाङ्ग निर्णायक समिति र पण्डितहरूको संस्थाले एउटा के तय गर्नु पर्यो भने राधिका दासीहरू भजन गायिका हुन्, उहाँहरूलाई भजन गायिकाको संज्ञा दिनु पर्यो। भजन लगाऊ कृष्णजी लगाऊ कृष्णजी हाम्रो प्रेम यस्तै भयो आउन कृष्णजी, त्यो कुनै ऊ हो, कथा वाचन हो होइन।
वर्गीकरण गर्नु पर्यो भन्ने कुरा आयो
दिनबन्धु पोखरेल, पण्डित कमलनयन गौतम, प्राध्यापक डाक्टर रामचन्द्र गौतम, यस्ता व्यक्ति पो कथावाचक हुन् त।
होइन।
यी काहीँ
कम्तीमा राधिका जस्तो मान्छे आएर मान्छेलाई भजन सुन्ने, कथा सुन्ने एउटा त्यो त बनायो नि, योगदान त छ होला नि त केही हदसम्म।
एउटा कुरो के भने ओभरसियर र इन्जिनियर भन्न मिल्दैन, ओभरसियरै हो। अभिवक्तालाई अधिवक्ता भन्न मिल्दैन, भजन गाउनेलाई भजन गाउने भन्नुपर्छ। अनि त्यसपछि अएब र सिएमएलाई तपाईँले गएर सिएमए पढेको एचएलाई तपाईँ एमबिबिएस एमडीको डाक्टर भन्नु हुँदैन। औषधि वेत्त जान्ने सबै डाक्टर हुँदैनन् हो।
अनि एकजना तान्त्रिक त डाक्टरै बनेर तपाईँको चाहिँ अब उहाँले अस्ति भर्खर एउटा भविष्यवाणी गर्नुभएको थियो, तपाईँहरू मेसीको फ्यान हुनुहुन्छ भने निराश चाहिँ नहुनु होला, तर दिन खराब छ भनेको भोलिपल्ट बिहान तपाईँको फेरि अर्जेन्टिनाले जितिहाल्यो। हेर्नुहोस् है
अब यो त के भने अहिले तपाईँलाई एउटा बताइदिन्छु, यहाँ नयाँ अक्टोपस बनेर केही माता र बाबाले एउटै मिडियालाई चियापान गराएर यसो खामबन्दी गरेर, म नाम भन्दिनँ भाइहरूको, यसो चिसो चुलो जलोस् भनेर मैले उनीहरूलाई माया नै गर्छु, तिनले मलाई भनेको है, अब अरू होइन।
के हो वास्तविकता यो।
अब दुईवटा इन्टरभ्यू दिन्छन् एकसाथ, एउटा अर्जेन्टिनाले जित्छ, अर्को कसले जस्तो इङ्ल्यान्ड खेलेको छ भने इङ्ल्यान्डले जित्छ।
इङ्ल्यान्ड हो।
दुईवटा इन्टरभ्यू दिइन्। अनि उनको प्रायोरिटी के हुन्छ, गेम जब सकिन्छ नि एकै मिनटमा भिडियो अलरेडी तयार हुन्छ, एकै सेकेन्डभित्र पब्लिस हुन्छ। मान्छेलाई भ्रम के हुन्छ, यो त खेल आउनु अगाडिको भिडियो रहेछ, अब को घन्टा गनेर बस्छ र, ल माताले सटिक मिलाइन्। यदि कसैले झुकेर हालेको छ भने पुरानो भिडियो डिलिट गरेर तुरन्त नयाँ हाल्छ। अब कसले स्क्रिनसट गर्छ, डाउनलोड गर्छ, कसैले गर्दैनन्। त्यस्तो बदमासी एक दुईचोटि मैले पक्रिएको छु, मसँग रुवाबासी गरेँ। भनेपछि एउटै मान्छेले दुईवटा कुरा बोल्ने र जुन मिल्छ त्यसैलाई प्रसारण गर्ने, यस खालका नयाँ धूर्त अक्टोबसहरूको पनि कुनै कमी छैन। त्यसकारण यी माता बाबा यिनका पनि कुरा गर्नु, राजतन्त्र यति सालमा आउँछ भनेर यिनले गीत गाएको 2063 सालपछि, त्यो बेला सोसियल मिडिया थिएन, यिनीहरू अखबारमा सैसौलो गर्थे। त्यस कारणले गर्दा भन्छु, वेदिका केसी बहिनीले सायद अब उनी पढाइमा असफल भइन्, आफूलाई बिजनेस वुमन भन्छन्, उनी राधिका दासी बन्न असफल भइन् होला। भलै राधिका दासी पनि कथा वाचिका होइन, उनी शास्त्री पनि होइन, आचार्य पनि होइन। आचार्य भने मास्टर्स हो, शास्त्री भनेको ब्याचलर हो। त्यो सभा अध्ययन गर्नुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव वन्दनाम मृत्युर्मोक्षे मातृतात्।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय। यति कुरो भन्न आउँदैमा म के त्रिकालदर्शी हो, म संस्कृतको ठुलो पण्डित हो, यति पनि भन्न आउँदैन अहिले यिनीहरूलाई।
भएन भएन हो।
ल तपाईँलाई यति कुरो म भन्छु, मृत्युञ्जय मन्त्र पनि वाचन गर्न जान्दैनन्।
के सुन्छन्, के मोनी लगाउँछन् मान्छेहरू मन्त्र मुग्ध भएर तपाईँको घन्टौसम्म।
त्यसकारण हेर्नुहोस्, यिनले त भगवान्लाई ढाँटेका छन्। साँच्चै पुण्य गौतमले आफ्नो ज्योतिष विद्याको उपयोग गरेर साँच्चै ज्योतिषी केन्द्र खोल्ने हो भने उसलाई पैसा लक्ष्मीको कुनै कमी हुँदैन। तर म राजनीतिमा लागेको मान्छे, म यसलाई ठगी खाने पेसा बनाउँदिनँ। मैले मेरो पूर्वजलाई वचन दिएको छु, मैले पैसा लिएर कुण्डली हेर्दिनँ। तर यहाँनिर के छ भने सब कुरा व्यापार, सब कुरो तपाईँको फर्ड, सबका सब मिसावट, यति यति गेरु वस्त्र लगाएका छन्, भित्रबाट खोक्रो, सबै तपाईँको तामसिक भोजन गर्ने, ढ्याउ ढ्याउ गर्दै मासु र रक्सी खाएर बाहिर आउने, ठुला कुरा गर्ने, पण्डित बन्ने, यस्ता मान्छे कहीँ हुन्छन्? अनि त्यसपछि क्रिस्चियन भन्यो, तमास गाली गर्यो, युद्धका कुरा गर्यो, त्रिशूल हानिदिन्छु भन्यो, एक चिरा फर्सीकोलाई तृतीय विश्वयुद्ध गर्न खोजेका रहेछन् धेरै वर्ष अगाडि मृगस्थलीमा। मैले त्यो दृश्य नै देखेँ।
हजुर,
भनेपछि यस्ता मान्छे ढोङ्गी मान्छेहरू बाबा पनि हुँदैनन्, माता पनि हुँदैनन्। अब यो प्रकाश सुवेदीले आफैले एउटा झाँक्री, कथित झाँक्रीलाई लान्छन्, सोध्छन्, पछि यसलाई चिन्नुहुन्छ त, को मान्छे, कस्तो रूपमा हेर्नुहुन्छ भनेर सोध्छन्। आफैले अतिथि बोलाएको मान्छेलाई आफै खोल्याउँछन्, बोचाउँछन्। यिनीहरूभन्दा त बरु ऋषि धमला इथिकल छन् के। अब फेरि ऋषि धमलाको दुःख हेर्नुहोस्, एकजना बहिनीले चाहिँ इन्टरभ्यू दिएर 63 सालमा मैले 30 लाख रुपियाँ दिए भन्नुभएछ।
एकदम हो,
अब पहिला पहिला त हाम्रा उमेर त्यही 24-25 वर्ष हुनुहुन्थ्यो, अब कति 5-6 वर्षको उमेरमा दिनुभयो कि क्या हो, 30 लाख रुपियाँ दिएको भनेर भन्नुभएको छ।
एकदम हो।
ऋषिलाई माया गर्ने कुरा गर्नुभएको छ, के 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 के
ए साँच्चै त्यो एलिना चौहान बहिनीले पनि तपाईँको यो विषयमा बोल्नु भएको छ होइन? उहाँले तपाईँको योभन्दा अगाडि चाहिँ उहाँको पारिवारिक सम्बन्धहरूको विषयमा कुराकानी चहलपहल चल्दै गर्दाखेरि त्यो बेलामा उहाँले पनि कुनै कुनै मातालाई झाँक्रीलाई देखाउन जानुभएको थियो अरे, म पनि ठगीमा परेको छु भन्ने हिसाबले आवाज उठाइरहनु।
के बोल्नु भएको छ? ठगिने ठाउँमा गएपछि ठगिँदैन, यसले ठग्छ भन्ने मनमा धुकसुक लिएर जानुहुन्छ। अब तपाईँहरू के हेर्नुहुन्छ बाहिर बोक्रो,
अब पुण्य सर तपाईँ आफै भनिदिनुहोस्, अब कसलाई चिन्ने, कुन चाहिँ माता ढुङ्गी होइन, कुन चाहिँ तान्त्रिक ढुङ्गी होइन भन्ने कुरो त तपाईँले नै भनिदिनु पर्यो नि त।
यहाँनिर कसरी बुझ्नु पर्यो भने बर्मजियामा असली बुढो बाजेको पेडा पसल, बुढो बाजेको पेडा पसल, उही बुढो बाजेको पेडा पसल भनेर एक दर्जन पेडा पसल खोले। तर वास्तविक पेडा पसलले चाहिँ बोर्ड राखेन, किनभने त्यो चाहिँ असली थियो क्या। भने जस्तै लिफापोती नगर्ने, प्रचारमा नआएका, अत्यन्तै मैले भनिनँ कमल नयन गौतमको नाम कतिले सुनेका छन्, छैनन्, तर महापण्डित हो, विद्वान हो उहाँ जस्तो व्यक्तिको सत्सङ्ग लिनुहोस्, उहाँहरू जस्तो विद्वान कहाँ जानुहोस्, प्राध्यापक डाक्टर रामचन्द्र गौतम कहाँ जानुहोस्, दिनबन्धु पण्डित कहाँ जानुहोस् बरु हो, उहाँहरू चाहिँ कथावाचक हो।
अब अहिलेको जेनजीले तपाईँको त्यसले पनि रुचाउनु पर्यो नि तपाईँको होइन?
अरे बाबा, तपाईँ गायकको रूपमा दुर्गेशलाई समाउनुहुन्छ, अनि त्यसपछि तपाईँ कलाकारको रूपमा अर्को फन्टुसलाई समाउनुहुन्छ, राजेश हमाललाई वास्ता गर्नुहुन्न, अब अमिताभ बच्चनलाई वास्ता गर्नुहुन्न, कुनै टपोरीलाई वास्ता गर्नुहुन्छ भने समस्या तपाईँको हो, प्रब्लम तपाईँको हो। त्यस कारणले गर्दाखेरि हरेक कुरामा मिसावट छ। हामीलाई अर्ग्यानिक चाहियो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। राधिका दासी आएपछि यो विषयमा थप बहस हुन्छ।
अब 20 गते तपाईँको राधिका दासी आइसके पछाडि टेबल टक गर्ने भन्ने कुराहरू भइरहेछ, के होला त्यहाँको सिनारियो?
अब त्यो टेबल टकमा चाहिँ मलाई पनि निर्णायक राखियोस्, म पनि
एकजना तपाईँलाई पनि वक्ता चाहिन्छ हो पक्कै पनि।
आफ्नो राय दिन्छु, किनभने यिनीहरूभन्दा बढी बुझेको, यिनीहरूभन्दा बढी शास्त्र घोकेको, कमसेकम मेरो लाइब्रेरीको शोभा बढाउने 200 किताब त आध्यात्मिक छ। यिनीहरूले त पुस्तकको पनि अध्ययन गरेका छैनन्। यिनीहरूले हिमवत खण्ड पुराण, स्कन्द पुराण, 4 वेद, 18 पुराण, उपनिषद केहीको पनि अध्ययन छैन। बरु स्वामी प्रपन्नाचार्य भनेर चिनिने काले राईको विशद अध्ययन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म के भन्छु भने उहाँहरूले ढोङ गरिरहनु भएको छ, पाखण्ड गरिरहनु भएको छ, शास्त्रको दुरुपयोग गर्नुभएको छ, भगवान्लाई ढाँट्नु भएको छ, धर्मलाई आध्यात्मलाई मागी खाने भाँडो बनाउनु भएको छ, आडम्बर गर्नुभएको छ, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति अप्नाउनु भएको छ। उहाँहरूमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुने सन्तात्माको आत्मा पनि छैन। त्यस कारण यी नर्क खस्नेछन् यिनीहरू पछि पनि।
अब प्रकाश सुवेदीको के होला? उहाँले त हिजो अब तपाईँको यो क्लिप लुकाउनुको कारण भनेको मलाई राधिकाले फोन गरेर भनिसके पछाडि मैले क्लिप लुकाइराखेको छु भन्दै गर्दा यता वेदिकाले फेसबुक मार्फतबाट त्यो क्लिप सबै बाहिर दियो। अब उहाँ त हेरे हेरै भयो, यति बेला बोल्नु भएको छैन फेरि।
त्यो क्लिप त बाहिर निस्क्यो हो। अब तपाईँलाई म भन्छु, तेरा क्या होगा कालिया भन्ने टाइपले अब प्रकाश सुवेदीलाई आपत पर्ने भयो। त्यसो भए त्यो वेदिकाको पनि यहाँ नेट खोल्यो भने एकचोटि म भिडियो हेरौँ त के रहेछ प्रकाश सुवेदीका बोलेको होइन। अब हिजो सार्वजनिक गरे भनेपछि मेरो नेट खुल्ला। म अन्तिममा तपाईँलाई के भनिदिन्छु भने वेदिका केसी पनि खोइ के बोयफ्रेन्ड भन्छन् के भन्छन् तिनको पनि हो।
सार्वजनिक गर्नु भएको छ। यति बेला तपाईँको एउटा गौथली भन्ने फिल्म प्रिमियरमा जानुभएको छ, उहाँ पनि सेलिब्रेटी बन्ने चक्करमा दौडिरहनु भएको छ।
अब उहाँ पनि सेलिब्रेटी बन्ने रफू चक्करमा हुनुहुन्छ। ल यो हेरौँ त, उहाँले सार्वजनिक, ल यो हेरौँ। ए यो होइन, फेरि पोसाक हेर्न वेदिका केसीको के लगाएको पोसाक, आध्यात्मिक व्यक्तिको त्यो हुन्छ?
होइन, इनर क्वालिटीमा जाउँ, चेलीलाई त्यसो नभनौँ धेरै।
होइन होइन,
राजेन्द्र बानिया सरको इन्टरभ्यूमा अस्ति मलाई जुन सोध्नु भएको खै त खै राधिका दासीको बारेमा त त्यो प्रमाणहरू पनि
खोइ कहाँ कहाँ उनले उ गरेको छ देखाउनु त,
यही पनि हो।
राखिसकेँ त, कहाँ कति कति घपला गरेको, पैसाले कसरी ट्याक्स ठोकेको, एग्रिमेन्ट कसरी जाँच हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने मेरो अध्ययनको बारेमा अस्ति मलाई जुन सोध्नु भएको थियो।
खोइ त यहाँ राखेको छैन।
त्यो वेदिका केसीकै उसमा जानु न। अनि खैर छोडिदिनु भिडियोलाई, तपाईँको छोडिदिनु होला।
भनेपछि अब यहाँ के छ भने वेदिका केसी पनि दुधले धोएकी होइनन्, अटेन्सन सिकर हुन्, उनले पनि पब्लिसिटी खोजेको, उनी पनि राधिका दासी हुन नसकेको होला, हुन चाहेर।
अब साइबर ब्युरोमा तपाईँको चाहिँ वेदिका केसीलाई 200 जनाभन्दा बढी सच्चाइ केन्द्रका सदस्यहरूले घेरिएर र्याकर्याक्ती पार्यो भन्ने खालको भिडियोहरू पनि आइरहेछ।
त्यो प्रकाश गैरे भन्ने म चिन्छु सच्चाइ केन्द्रको, उहाँहरू यो युनिभर्सल चर्च जस्तै रहेछ के, हिन्दू हो कि मुस्लिम के अरे ऊ थाहा छैन, क्रिस्चियन भन्ने पनि कुरा सुनियो। अब प्रकाश गैरेजी हुनुहुन्छ, मेरो भेट पनि भएको थियो। एउटा कुरो चाहिँ धर्म वैदिक सनातनी हो, वेदबाट निश्रित, यसका अरू पूजाविधि हुन्, अरू चाहिँ तपाईँको सम्प्रदाय हो, पन्थ हो, हिन्दू मुस्लिम जैन बोन क्रिस्चियन भनेर सम्प्रदाय हो, पूजाविधि हो। त्यस कारणले वैदिक सनातनमै जानुपर्छ। अब यति भनौँ कि यो कुरो अब केही दिनभित्र निप्टारा हुन्छ। अब पहिला राधिका दासीलाई आउन दिउँ, उनले अकुत कमाएको, शास्त्रको दुरुपयोग गरेको भए उनीमाथि पनि छानबिन हुनुपर्छ। यो सरकार के हेरेर बसेको छ, म यो भन्न चाहन्छु।
एकदम हो, हजुर हो,
र वेदिकाको कुरा र खुद वेदिकामाथि पनि छानबिन हुन्छ।
पक्कै पनि।
हो, साइबरमा पनि उजुरी परेको छ भने साइबरमा परेको उजुरी पनि के होला कसो होला त्यो बेग्लै कुरा हो।
हस्, महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म यही भन्छु, thank you so much.